श्रीरामचन्द्र चरणौ वचसा गृह्णामि, श्रीरामचन्द्र चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हरिशरणं नारायण। समादरणीय सज्जन महानुभावहरू, हामी निरन्तर रूपमा यो पुरुषोत्तम मासको अवधिभर पुरुषोत्तम मासको अति श्रेष्ठ कथा प्रसङ्गलाई तपाई हामीले श्रवण गरिरहेका छौँ। भाग्यशाली छौँ जो विविध बहानाले विविध तरिकाले भए पनि भगवानका नामसँग सम्बन्ध जोड्ने सौभाग्यलाई तपाईँ हामीहरूले प्राप्त गरिरहेका छौँ। आज लगभग 13 दिन व्यतीत हुँदैछ, 13 दिन भइसकेको छ पुरुषोत्तम महात्म्यको प्रारम्भ भएको पनि। तस्मात् हामी 13औं अध्यायको प्रसङ्गलाई श्रवण गर्दैछौँ। 12औं अध्यायसम्म भगवानले सम्पूर्ण वृत्तान्त सुनाउनुभयो पाण्डवहरूलाई र पाण्डवहरूले पनि त्यो निष्कण्टक राज्यलाई पुरुषोत्तमको महात्म्यको व्रतको अनुसरण गरेर प्राप्त गरे, पुरुषोत्तमको व्रतको अनुसरण गरेर प्राप्त गरे भनेर भन्ने सम्मको प्रसङ्गलाई हामीहरूले श्रवण गऱ्यौँ। अब 13औं अध्यायमा त्यहाँ बीचमा अगाडि के भन्नुभएको छ भने, जसरी सूर्यवंशी राजा दृढधन्वाले यो सम्पत्ति प्राप्त गर्नुभएको थियो त्यस्तै गरेर नै सम्पत्ति प्राप्त गर्न लाग्नुभयो भनेर भन्ने कुरालाई उद्धृत गरिएको छ। त अब यहाँ प्रश्न अब के आउन लाग्यो भने ऋषिहरूले सोध्नु भएको छ, सूत सूत महाभाग वदनो वदतां वर दृढधन्वा कथम प्राप पुरुषोत्तम सेवना। अब सोध्नुहुन्छ के भनेदेखि, हे ऋषिजी, ऋषिवर, हे सुतजी, पुरुषोत्तमको सेवा गर्नाले दृढधन्वाले राज्य कसरी प्राप्त गर्नुभयो, कसरी पतिव्रता स्त्रीलाई प्राप्त गर्नुभयो, त्यो सबै मलाई बताइदिनुहोस् भनेर प्रश्न गर्नुभएको छ। अनि योगीहरूले पनि अति कठिनाइले मात्रै जान्न सकिने त्यस्तो दुर्लभ त्यो भगवानको धाम कसरी प्राप्त गरे, हे तात, हे सुतजी, तपाईँको मुखारविन्दबाट हामी यो कुरालाई सुन्न चाहन्छौँ भनेर प्रश्न गर्नुभएको छ। अब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, सनातन मुनि नारायणले यो पुरातन कथा नारदजीलाई जो भन्नुभएको थियो त्यो कुरा म तपाईँहरूलाई भन्दैछु, सुन्नुहोस्। मैले मेरो गुरुको मुखबाट सुनेको यो प्रसङ्ग पनि हो। राजा दृढधन्वाको चरित्र जस्तो मैले जानेको छु त्यो सुनाउँदैछु। नारायण मुनिले भन्नुभएको छ, हे ब्राह्मण, हे नारदजी, अब म गङ्गाले जसरी लोकलाई पवित्र गर्दछ त्यसै गरी जुन कथाले सारा जगतलाई पवित्र गर्दछ त्यस्तै त्यो प्रसङ्गमा सुनाउँदछु। अघि कुनै समयमा हय देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्यपराक्रमी राजा हुनुहुन्थ्यो। चित्रधर्मा उहाँको नाम थियो। उनैको दृढधन्वा भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरो थियो। त्यो छोरो सारा गुणगणले सम्पन्न भएको, सधैँ साँचो बोल्ने र अत्यन्त धर्ममा निष्ठा भएको, पवित्र विचार भएको थियो। कानसम्म पुगेका, लाम्चा लाम्चा ठुला ठुला आँखा भएका अनि शरीर हृष्टपुष्ट भएको। त्यस्तै गरेर गुरुकुलमा गएर त्यो चतुर दृढधन्वाले प्रसन्नतापूर्वक गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिदिँदाखेरि पढिसकेका कुरालाई, शास्त्रलाई बडो राम्रोसँग बुझे, वेदाङ्गहरूको अध्ययन गरे, गुरुलाई दक्षिणा चढाएर अनि गुरुलाई विधिपूर्वक पूजा गरेर गुरुको आज्ञाले त्यो बुद्धिमान दृढधन्वा आफ्ना पिता चित्रधर्माको नगरमा नगरवासीहरूको नयनलाई, आँखालाई शीतलता प्रदान गर्दै उनी आइपुगेका छन्। अब चित्रधर्मा पनि अत्यन्तै खुसी हुनुभयो। छोरो जवान छ भने सम्पूर्ण धर्म जान्नेवाला पनि होस् और त्यस्तै गरेर प्रजाहरूको सुरक्षामा तल्लीन पनि होस्, पराक्रमी होस् र विवेकी होस्, यस्तो छोरो हुनु भनेको त साह्रै भाग्यको कुरा पनि हो। त्यही हुनाले योभन्दा अरू सुख के छ र? अब म ती दुई हात हुने अनि मुरली हातमा लिनुहुने भगवान जो प्रसन्न मुख सदा रहनुहुन्छ उहाँको आराधना गर्नतिर लाग्छु भनेर जसरी अघि ती ध्रुव, अम्बरीश, शर्याति, ययाति गरेका राजाहरूले जसरी भगवानलाई प्राप्त गर्नुभएको छ त्यसै गरेर नै यस अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरेर वैकुण्ठ लोकलाई प्राप्त भएका छन्। म पनि हुन्छु भन्ने त्यो आसक्तिलाई हटाएर अनि पुलह आश्रममा आएर यहीँ गण्डकी नदीको किनारमा, हेर्नु गण्डकी नदीको महिमाको बारेमा त हामीले प्राय सुनिरहेकै छौँ। मैले अलिकति निवेदन पनि अलिकति अगाडि गरेँ हजुरहरूलाई। गण्डकी आज पनि आफ्नो स्वरूपमा जस्तो गंगा यमुना आदि 5000 वर्ष पुरा भएपछि आफ्नो लोकमा फर्केर आफ्नो वास्तविक स्वरूपबाट जानुभएको छ। तर गण्डकी अहिले पनि भगवानको आज्ञाले आफ्नो वास्तविक रूप जो अधिदैव रूप हो त्यो रूपका साथ नै प्रतिष्ठित हुनुहुन्छ। त्यो पुलह आश्रम नजिकै गएर तप गर्नुभयो र त्यही तपद्वारा नै उहाँ भगवानको धाम पुग्नु भएको छ। तब राजा दृढधन्वाले आफ्नो पिताको वैष्णवी गतिलाई प्राप्त भएको देख्नुभयो, परमधाम जानुभएको देख्नुभयो, त अति खुसी पनि हुनुभएको छ। र दृढधन्वाले पितृभक्तिले आफ्नो बाबुको भक्ति राखेर यथाविधि औषधि कर्म दशगात्र क्रिया जो गरिन्छ अनिवार्य हुन्छ, पुत्रको धर्म भनेकै त्यही हो। त यसरी पुत्रले पुरा गर्नुभएको छ। र शील स्वभावशाली जो पृथ्वीमा अरूको रूपसँग तुलना गर्न नसकिने विदर्भ राजकी छोरीसँग उहाँको विवाह भएको छ। र त्यसपछि चारुमती नाम गरेकी एउटी छोरी भइन्। चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम गरेका चारवटा अति प्रभावशाली छोराहरू पनि भए। स्वयं राजा दृढधन्वा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, दृढ प्रतिज्ञ, राम्रा गुणी, अत्यन्त सुरा स्वभावयुक्त स्वभावले सुन्दर, चारै वेद र वेदका व्याकरण आदि छवटै अङ्ग जान्ने अनि धनुर्विद्यामा पनि निपुण हुनुभएका, त्यसै गरेर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई जितेका, यस्ता शत्रुका समुदायलाई चिथोर चाथर गर्न सक्ने, अर्थात् अति सदाचार सम्पन्न गुणहरू राम्रा भएका यस्ता हुनुहुन्छ दृढधन्वा पनि। अनि एक पत्नी व्रतलाई जसले आफ्नो जीवनमा धारण गर्नुभएको छ, रामचन्द्रजी जस्तो जसको पराक्रम छ, स्वभाव पनि जस्तो छ, तो यस्तो दृढधन्वा आफ्ना सन्तानहरूका साथमा बडा प्रसन्नताका साथमा रहनुभयो। अब नारायण मुनि के भन्नुहुन्छ भने कुनै राति सुतेका ती दृढधन्वा राजाको मनमा एकाएक एउटा चिन्ता जागृत भयो। हेर्नु, कहिलेकाहीँ एउटा हाम्रो पुण्यको पुञ्ज हुन्छ के, हामी कहिलेकाहीँ असाध्यै राम्रो विचारतिर तर्फ केन्द्रित हुन्छौँ, राम्रा कुरा हाम्रो मनमा आउन थाल्दछ, हामीले केही नयाँ प्रयास नगरिकन। यदि त्यस्तो राम्रो चिज हाम्रो विचारमा आउन थाले भने मान्नुहोस् यो निश्चय पुण्यको प्रताप हो भनेर। त आज एउटा चिज उनको मनमा चलेको छ, त्यो के हो भनेदेखि एकदा निशि सुप्तस्य चिन्तासित तस्य भूपते अहोयम वैभव केन पुण्येन महता भवत्। के भन्नुहुन्छ भने यस्तो राजा भएको छु म, सन्तान यति असल छन्, यो वैभव यत्रो धन सम्पदा छ, आखिरमा के गरेर यो सबै कुरा मैले प्राप्त गरिरहेको छु त, मलाई कसरी प्राप्त भयो होला भन्ने उहाँलाई चिन्तन रह्यो। अनि न त मैले त्यस्तो कुनै तपस्या गरेको छु यो जन्ममा, न त मैले दान दिएको छु, न मैले यज्ञ यज्ञादि गरेको छु। त्यो यसरी सोच्न थाल्नुभयो। सोच्दा सोच्दै राजाको अब रात बित्यो। भोलिपल्ट प्रातःकाल ब्रह्म मुहूर्तमा उठ्नु भएको छ अनि विधिपूर्वक स्नान गर्नुभयो। उदाउन लागेका सूर्यको उपासना जहिले पनि गृहस्थले, हरेक गृहस्थले, सबैले भगवान सूर्य नारायणलाई जललाई अर्घ्य दिने भनिन्छ, अर्घ्य त दिनै पर्दछ। मैले यो अलिकति यो प्रसङ्ग अलिकति अगाडि भनिसकेको छु, खैर जे होस्। तो सूर्योपस्थानहरू गर्नुभएको छ अनि मन्दिरमा गएर देवताहरूको पूजाआजा गर्नुभएको छ, ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू प्रदान गर्नुभएको छ, नमस्कार गर्नुभएको छ। तब उहाँलाई जङ्गलमा गएर शिकार खेल्ने, विहार गर्ने विशेष गरेर इच्छा भयो, घुम्न जान मन लागेको छ। र उहाँ घुम्दै जाँदा एउटा मृगलाई देख्नुभएको छ, मृगलाई बाण हिर्काउनु पनि भयो दृढधन्वा राजाले। तर त्यो मृगलाई बाण लागे पनि मृग गयो, त्यो पिछा गर्दै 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 जानुभयो। आखिरमा त्यो मृग कहाँ गएर लुक्यो थाहा भएन। अनि अब मृग खोज्दै खोज्दै भड्किरहनु भयो राजा। यस्तैमा प्यासले व्याकुल भएका ती राजाले त्यहाँ समुद्रको समान एउटा तलाउ देखे, त्यहाँ गएर पानी पिउनु भएको छ अनि तीरमा आउनु भएको छ, ठुलो रुखहरू देख्नुभयो। त्यसपछि घोडालाई त्यहीँ बाँध्नुभयो र कसैसँग पनि दाँज्न नसकिने पानी पिउँछु भनेर लाग्नु हुँदा त्यहाँ आराम गरिरहनु हुँदा एउटा बडा विचित्रको आवाज आयो। त्यो आवाज थियो सुगाको। सुगाले के बोल्यो, बडा राम्रो यहाँ पंक्ति छ। विद्यमाना तुलसुख मालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। कति राम्रो कुरा भन्नुभएको छ हेर्नु है त। यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी यदि परम तत्त्वको चिन्तन गर्दैनौ, परमात्माको चिन्तन गर्दैनौ भने यो संसारबाट कसरी पार तर्छौ होला, कसरी आफ्नो यो दुःखलाई शमन गर्छौ होला भन्ने कुरा तिमीले कहिले याद गरेका छौ?
त्यो सुगाले बार बार दोहोऱ्याई तेरियाई दृढधन्वा राजाको सामने यो एउटा श्लोक पढ्दो भयो। त्यसको त्यस्तो वचन सुनेर राजा मुग्ध हुनुभयो अनि प्रसन्न पनि हुनुभएको छ। अब जटाभित्र रहेको नरिवल झैँ पाउन त्यो रहस्यले, एकदम रहस्यले भरिएको त्यो श्लोक सुगाले बारम्बार पढिरह्यो। अनि कतै यो शुकदेवजी त होइनन्, चिन्तन पनि गर्दछन्। अनि श्रीकृष्णका सेवक भक्त तथा मूर्खतावश संसार रूपी समुद्रमा डुबेको देखेर कतै परीक्षितलाई दया गर्नलाई मलाई आउनुभएको हो कि, यसरी बारम्बार चिन्तन गर्दै गर्दै फर्किनु भयो घर, आफ्नो बिछ्यौनामा गएर बस्नुभयो। खिन्न मन देख्नुहुन्छ। रानीले बोलाउनु भएको छ, के भयो भन्नुहोस् न, यस्तो उदास मन छ, यो खिन्नताको कारण के हो? तो हे पृथ्वीका रक्षक उठ्नुहोस् भनेर सम्झाउनु भएको छ। तर राजा पटक्कै केही बोल्नु भएन। त्यो सुगोले के भन्न खोजेको थियो, त्यो सुगाको वचनको आशय के थियो भनेर भन्ने कुरा उहाँले चिन्तन गरिरहनु भएको छ। र यस्ता प्रकारले चिन्तामा डुबेका राजाका कैयौँ समय त्यत्तिकै व्यतीत भयो। परन्तु रानीले राजालाई उनको स्नेह सागरबाट पार पुर्याउने कुनै पनि उपाय देख्नु भएन। अब कसरी चाहिँ राजा यो शिकार खेलेर आएको दिनदेखि नै खिन्न हुनुहुन्छ, आखिर के भएर चाहिँ यसो भयो त, त्यो जान्न सक्नु भएन। त्यो नारदजी भन्नुहुन्छ, हे महामुनि नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका थिए पृथ्वीपति राजा दृढधन्वाले, त्यस पछाडि के गर्नुभयो अब यो पनि बताउनुहोस्। किनकि विष्णुको बारेमा बताएको निर्मल विष्णु चरित्र अलिकति पनि सुन्यो भने पापलाई नाश गर्दछ भनेर भन्ने प्रसङ्गलाई उद्धृत गर्नुभएको छ। र बाँकी प्रसङ्गलाई आगामी दिनमा हामी अवश्य श्रवण गर्नेछौँ। 13औं अध्यायलाई यहीँ कृष्णार्पण गर्दै म पनि आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। हस्त नारायण कृष्णार्पणमस्तु।